ल आज चाहिँ हाम्रो खेती धान रोपिरहेको अवस्था यो यसरी आज 2082 आज जेठको 23 गतेको दिन यसरी रोपाइ गरिरहेको छ। यसरी रोपाइ गरिरहेको अवस्था तल रोपेकोदेखि म देखाउँछु। यहाँदेखि सुरु गरेको छ हामीले, रोप्दै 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 आइरहेको छ। यस्तो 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 गर्दै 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 यस्तो छ है। तिन हल गरेर हिजो हिलाएको एक हल यसो छ। यता फेरि लानुहुन्छ यता यता कोही यता भन्छ। अब म तपाईँलाई सबैले देखाउन चाहेँ ल। अब कृषि प्रधान देशमा कृषि नगरी नहुनेछ, कृषितिर लागेछ है हजुर। यसरी यता आउँदा कोही छन्, एक हल यता छ, यता आउँदा म तपाईँहरूलाई देखाउन चाहेँ है। भोलि मैजाली गर्ने सोच छ त्यसै यसरी हेर्नुलाई यता रोपिरहँदैछ, रोपेकोदेखि त यसरी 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 यता हुनुहुन्छ है खेतालाहरू है। यस्तो गरेर यतासम्म हुनुहुन्छ। यसरी चिसो खाने कार्यक्रम भइरहेछ कोही चाहिँ। ए यता छ, यता यता चाहिँ यो अहिले उभाइरहेको चाहिँ मैले जोतिरहेको अवस्था है हजुर। त्यही भएर मैले अलि थोरै भिडियो गर्न चाहेँ। यस्तो गर्दै यो देखेको सबै हो, आली काटेको जति सबै त्यो यो बिउ खालेको यस्तै गर्दै यहाँ माथि जुन यो आली काटेको छ यो रुख देखेको छ, रुखदेखि मुनि चाहिँ सबै मेरो पर्छ। यस्तो छ है। यो पल्लो देखिएको माथिल्लो गोठ चाहिँ मेरो गोरुहरू बाँध्ने ठाउँ हो। यस्तो छ यसरी यिनीहरू यस्तो देखेको मेरो है। यहाँ यति पर्छ हजुर। त्यहाँ उभो चाहिँ फेरि अरूकै हाम्रै मेरो वंशकै राजकुमार दाई शुभकुमारी बेमारीको पर्छ। यसरी यस्तो छ यस्तो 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 गर्दै यसरी त रोपिरहनु भएको छ। र मैले पनि यता देखाउँछु है। म चाहिँ यता चाहिँ हजुर हिजोदेखि हिलाउन थालेको, हिजो अलिक सन्चो नभएर आज चाहिँ अलिक सन्चो भएर यसो गोठ जोत्ने काम गरिरहेको छु। र यसरी हजुर यस्तो छ, यसरी यस्तो छ, यसरी यस्तो छ हजुर, यस्तो छ यस्तो छ हजुर, यस्तो छ हजुर। नेपालमा के नगरी नहुने रहेछ हजुर, कृषि नगरी नहुने रहेछ। कृषि भनेको चाहिँ कृषि क्रान्तितिर लाग्यो। कृषि चाहिँ जति स्याहारे उति आफूलाई फाइदा हुँदो रहेछ। यो राजनीति चाहिँ जति आफू मरेर अरूलाई बचाउँदा पनि यो कहिले राम्रो नहुँदो रहेछ हजुर। त्यसैले म चाहिँ अब अलिक कृषितिर पनि ध्यान दिन थालिरहेको छु। राजनीति पनि गर्ने, जनताको सेवा पनि गर्ने र आफ्नो खेत बाँझोलाई कृषि क्रान्ति पनि गर्नुपर्छ भन्नेतिर लागिरहेको छु हजुर। यसरी र के गर्दा उचित हुन्छ, यो कृषि गर्दाखेरि कसरी चाहिँ अलिकति राम्रो गर्न सकिन्छ, यसको सल्लाह सुझाव चाहिँ दिन नभुल्नु होला है सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यस्तो छ है। सुरुदेखि अन्तिमसम्म हेरेर सल्लाह सुझाव लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। ल यस्तो छ। म यो खेतलाई चाहिँ रोपिसकेपछि फेरि तपाईँहरूलाई जुम गरेर सबै फेरि भिडियोहरू देखाउन चाहेँ है त हजुरहरूलाई। खेती रोपाइ छ आजदेखि चाहिँ अहिले चाहिँ यहाँ खाजा खुवाइ खाने क्रम है। यसरी यस्तो छ चाहिँ हजुर, हाम्रो खाजा खुवाउने खाने कार्यक्रम भइरहेछ। त्यो परेसम्म पो रहेछ मान्छे त। त्यसै यसरी खाजा खाने क्रम त्यो छ। यता पनि हुनुहुन्छ है, यता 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 हुनुहुन्छ, यता पनि हुनुहुन्छ। ल खाजा खाने क्रम चाहिँ त्यो छ। खेत चाहिँ यता छ हजुर, धान रोपिरहेको अवस्था त्यो छ। यस्तो छ त्यसै र हजुर। मेरो खाजा चाहिँ यता चाहिँ गाइसहरू यस्तो छ है। चाहिँ गाइसहरू खाजा खानु पऱ्यो गाइसहरू। त्यसै।
ल सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कृषि प्रधान देश नेपाल भन्छ, त्यसैले गर्दाखेरि कृषि क्रान्तितिर लागेको। हिजो मैले भिडियो गरेर थोरै देखाएको थिएँ र आज चाहिँ यो मेरो खेत चाहिँ मैजारे भएको अवस्था है हजुर। यहाँदेखि उँधो पर्छ, यहाँ जति तल बाँस घर देख्नु भएको छ त्यति खेत हो, रोपिसकेको अवस्था। यहाँ सबै सकेर गइसक्नु भएको छ। यहीँ बाजे भर्खर जानुहुन्छ, यहाँ थेउरी हल्लाउँदै कोही गइसक्नुभयो घर। यहाँ सानो आमा रोप्नुहुँदैछ, यता दिदी, अरू चाहिँ अब मैजारे भर्खर चारै सकियो, चार बज्नु लाग्यो, कोही निस्किसक्नु भएको छ। यहाँ त्यसै यसरी आफ्नो खेत आज सकेको अवस्था हजुर। मैले थोरै तपाईँलाई भिडियो गरेर देखाउन चाहेँ। यस्तो छ, म तपाईँलाई सब अलिकति मजाले देखाउन चाहेँ। यस्तो छ यहाँदेखिको उता पनि पर्छ खेत नै गाइसहरू। त्यो छ मेरो चाहिँ ल यहाँनिर बिउ हानेको छ। यो बिउ चाहिँ यहाँनिर अरूको हो, कसैको बिउ यस्तो छ। मेरो चाहिँ रोपिसकेको अवस्था यस्तो छ है। जति पनि यो रोपेको देखेको छ त्यो चाहिँ मेरो खेत हो। मेरो पनि के भन्नु हजुर, अब बाजेले किन्नु भएको, बाजेहरूको आफ्नो त किनेकै छैन हजुर। यस्तो छ बाजे पुर्खाको जग्गाहरूलाई यसो गरिरहेको अवस्था गाइसहरू। यस्तो छ यसरी यस्तो छ। ल कृषि प्रधान देशमा कृषि पनि गर्ने, समाजसेवी पनि गर्ने भन्ने सोचले धेरै वर्ष पछाडि, लगभग 12 वर्ष जति पछाडि, 10-12 वर्ष पछाडि खेततिर फेरि आफ्नो खेत रोपिरहेको अवस्था। धेरै वर्ष छोडेँ मैले, अरूलाई नै गर्ने र यसरी गरिरहेको अवस्था हजुर। यस्तो छ यो धेरै वर्ष छोडेर आफ्नो खेतलाई फेरि अरूलाई दिएको थियो, नरोप्ने भएर अहिले रोप्न थालियो। हेर्नु ल, यता पारियो दावा पर्छ, त्यहाँदेखिको रोडहरू चाहिँ पहाडी लोकमार्ग हो। यता यो डाँडा देखेको छिनामाखु हो। पल्लो डाँडा चाहिँ हाम्रो गाउँपालिका अन्नपूर्ण र उता देखेको खावा यस्तो छ। यता अरूको बाँकी छ, त्यतातिर हजुरकै बाँकी बाँकी छ। अब यो एक दिनमा रोप्ने भन्ने कुरो छ, उहाँहरूको पनि रोपिहाल्नु हुने यस्तो छ है भाइ। गाइसहरू गोरुको गोठ यता छ है, गोरुहरू बसिरहेछ सकेर यस्तो छ गाइसहरू। सम्पूर्णलाई है यस्तो छ गाइसहरू। म यता सकेर यस्तो छ गाइसहरू। के गर्नु, कृषि नगरी पनि नहुनु। आफ्नो खेतलाई धेरै वर्ष पछाडि निरन्तरता दिँदैछु, फेरि खेतलाई यसो रोप्ने काम गरिरहेको छु। यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिनुहोला। खेतलाई यसरी निरन्तरता दिँदैछु। धेरै वर्ष पछाडि फेरि आफ्नो खेतलाई आफै रोप्नेतिर लागे। अरूले रोप्नु छोडेपछि नसक्ने भनेपछि अब आफै आफ्नो खेतलाई गर्नुपर्छ भन्नेतिर लागे। जनताको सेवा तथा यो आफ्नो खेतहरूलाई चाहिँ रोप्नुपर्छ भन्ने पनि सोच चाहिँ मेरो चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। त्यो चाहिँ गाइसहरू आफ्नो खेत चाहिँ तपाईँको यहाँ तलदेखि पर्छ, यहाँदेखिको मेरो खेत हो, जुन रोपेको छ त्यहाँदेखि यता उभो यस्तो त्यस्तो जति रोपेको त्यति है गाइसहरू। त्यो छ यस्तो चाहिँ गाइसहरू। सल्लाह सुझाव चाहिँ दिनु नभुल्नु होला है गाइसहरू। भिडियो अन्तिम समय हेरेर